गावत संतत शंभु भवानी, अरु घट संभव मुनि विज्ञानी। व्यास आदि कवि बर जब कानी, काग भुषुंडी गरुड़ के। आरती श्री रामायण जी के।
रामचन्द्र भगवान को।
जय हो।
हामीले श्रवण गरिरहेका थियौँ असुर भनेको के हो त? भगवान शिवजी भन्दै हुनुहुन्छ, हे पार्वती, बाडे खल बहु चोर जुआरा, जे लम्पट पर धन परियारा, जिनके यह आचरण भवानी, ते जाने हो निश्चर सब प्राणी। जसलाई पराईको धनमा लोभ छ, पराईको स्त्रीमा मोह छ, यस्तो व्यक्तिहरू जो ईर्ष्या गर्छन्, जो अरूको द्वेष गर्छन्, कहिले कसैको हित चाहँदैनन्, ती सबै व्यक्तिहरू असुर हो। हजुरहरू सोच्नुहुन्छ होला, असुर भनेको त यत्रो ठुलो ठुलो हात भएको, खुट्टाहरू भएको असुर हो। तर भोले बाबा भन्दै हुनुहुन्छ कि हामी भित्र रहेको दैविक र असुरी प्रवृत्ति जुन छ त्यही नै निशाचर हो। त्यसैले अब जब हाम्रो स्थिति सुरमा रहँदैन, त्यसलाई के बनाउनु पर्छ त? सुरमय बनाउनु पर्छ। यदि हजुरले आफ्नो घरमा बजारबाट कुनै वाद्यवादन लिएर आउनुभयो भने के गर्नुहुन्छ त? त्यसमा सुर भर्नको लागि कोही उस्ताद, कोही सङ्गीतको विशेषज्ञ, कोही जान्ने व्यक्तिकोमा जानुहुन्छ जसको सुर पनि आफ्नो ठाउँमा छ। त्यही प्रकारले आफ्नो सुरमय बनाउनको लागि हाम्रो जीवनमा यस्तो गुरु चाहिन्छ जसले हाम्रो बेसुरा जीवनलाई सुरमय बनाइदिनुहुन्छ। अनि मात्र सङ्गीतमा सुर भएको जस्तै हाम्रो जीवन पनि सुमधुर हुन्छ। सङ्गीतमा भएको स्वरले, ध्वनिले हामीलाई आनन्दित प्रदान गरे जस्तै हाम्रो जीवनमा पनि जब सुर आउन लाग्दछ अनि फेरि हामीलाई रोम रोमबाट आनन्द नै आनन्दको अनुभूति हुन लाग्दछ। कबीरदासजी भन्नुहुन्छ, सुरमय बनाउनको लागि के गर्ने त? भन्नुहुन्छ, साधो यह तन ठाट तंबूरे का,
साधो यह तन ठाट तंबूरे का,
साधो यह तन ठाट तंबूरे का,
साधो यह तन ठाट तंबूरे का।
ऐचत टार मरोरत खोटी,
ऐचत तार मरोरत खूटी,
निकसत राग हुजूरे का,
निकसत राग हजुर का। साधो यह तन ठाट तंबूर का।
यह तन ठाट तंबूरे का, साधो यह तन ठाट तंबूरे का।
हो यह तन ठाट तंबूर का।
कबीरदासजी भन्दै हुनुहुन्छ, यो हाम्रो शरीर बाजा जस्तै हो, यानि कि सारङ्गी जस्तै हो, गिटार जस्तै हो। जसरी त्यसमा भएको एउटा स्ट्रिङ पनि यदि टुट्यो भने के हुन्छ त? बेसुरा हुन्छ। त्यस्तै प्रकारले गुरुले पनि हाम्रो टुटेको तारलाई मडोडेर एचत टाढ मरोरत खोटी के बनाइदिनुहुन्छ त? निकसत राग हुजुरेका, भक्तिको राग निकालिदिनुहुन्छ। तर यदि त्यो तार टुटेको छ भने फेरि के हुन्छ त? टुटे तार बिखर गई खूटी,
टूटे तार बिखर गए खूंटे,
धुर मधुरे का।
हो गया दुर्मधुरे का।
साधो यह तन ठाट तंबूरे का।
साधो यह तन ठाट तंबूर का।
यह देह का गर्व न कीजे,
या देही का गर्व न कीजे,
उड़ गया हंस तंबूरे का।
उड़ गया हम तंबूर का।
साधो
साधो
यह तन ठाट तंबूरे का।
साधो यह तन ठाट
यह तन ठाट तंबूरे का। साधो यह तन ठाट तंबूरे का।
यह तन ठाट तंबूर का।
यह तन ठाट तंबूरे का। जसरी सङ्गीतको विशेषज्ञले सङ्गीतलाई सुरमय बनाउँदछ, त्यस्तै प्रकारले विशेषज्ञ गुरुले, जो परम गुरु हुनुहुन्छ, जो सत्य ब्रह्मनिष्ठ हुनुहुन्छ, जो अज्ञान रूपी अविवेकलाई, अन्धकारलाई छेदन गरेर प्रकाश दिलाउनेवाला हुनुहुन्छ, यस्तो गुरुदेवबाट हाम्रो जीवन सुन्दर बन्दछ। त्यसैले हाम्रो जीवनमा हामीलाई गुरुको आवश्यकता हुन्छ। यो तन त माटोको पुतली जस्तै हो, अहिले के छ भरे थाहा हुँदैन। आज के हुन्छ हजुरहरूलाई थाहा हुन्छ त? भरे बेलुका के हुँदैछ भनेर कसैले भन्न सक्नुहुन्छ त? निश्चित छैन समय। भोलि के हुन्छ त्यो पनि थाहा छैन। त्यसैले यह गर्व की यह देह की गर्व न कीजे, जुन शरीर पाउनु भएको छ नि त्यसको गर्व गर्ने होइन, तर जीवनमा हजुरले कति सत्सङ्ग प्राप्त गर्नुभयो त्यसको हजुरले गर्व गर्नुपर्दछ। जीवनमा हजुरले श्रोत्रिय ब्रह्म लागि गुरुको आवश्यक हुन्छ, अनि मात्र हाम्रो जीवनबाट असुरता सबै जान्छ। त्यसैले भगवानको जन्म यो सबै असुरतालाई हटाउनको लागि भएको। असुर मारी थापही सुरना राखै निज श्रुति सेतु, जग विस्तारहि विमल जसा राम जन्म करहे तो। असुर मारी थापही सुरना राखै निज श्रुति सेतु, जग विस्तारहि विशद जसा राम जन्म करहे। राम जन्म करहे तो, राम जन्म करहे। त्यसैले श्री रामजीको जन्म जीवनमा रहेको असुरता हटाउनको लागि भएको हो। मैले भनेको थिएँ बार बार, असुर यानि कि क्रोध, लोभ, मोह, डाहा, ईर्ष्या, यी सबै विकारहरू नै असुर हुन्। त्यसैले यो असुरतालाई हटाउनको लागि, सभ्यता र संस्कृति मानवको विकास गर्नको लागि नै श्री राम कथा हजुरहरू समक्ष भगवानको अनन्य कृपाद्वारा, अहेतु कृपाद्वारा हजुरहरूलाई प्राप्त भएको छ। मैले एकपटक सन्तको मुखारविन्दबाट सुनेको थिएँ, रावणले केवल मनुष्यद्वारा मात्रै आफूलाई मार्ने वरदान मागेका थिए। कसैले रावणलाई सोधे, हे रावण, तिमीले मनुष्यबाट मर्ने यो वरदान माग्यौ, आखिर किन? किनकि रावण भन्यो कि मनलाई वशमा गर्नेवाला नै मनुष्य हो। त्यसैले मन आफ्नो वशमा धेरै व्यक्तिले गर्न सक्दैनन्, कमै व्यक्ति हुन्छन् जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छन्। त्यसैले मनको दास बन्ने होइन, तर मनुष्यले आफ्नो मनलाई दास बनाउने हो। तर आज हामीले हाम्रो मनको दास बनाएर आफ्नो मनलाई दास बनाइरहेका छौँ, जसको कारणले गरेर हामीले सफलता प्राप्त गरिरहेका छैनौँ, हामीले प्राप्त गर्नुपर्ने वस्तु प्राप्त गरिरहेका छैनौँ। मनले त भन्छ कथा चलिरहेको छ, तर कथामा नजाउँ, खुट्टा दुख्छ अनि झ्याउ पनि लाग्छ, घरमै सुतेर बसौँ। मनले त भन्छ काहीँ सत्कर्म गर्न नजाउँ। मनले त भन्छ काहीँ कतै आध्यात्मिक कार्यक्रमहरू भएको छ भने सेवा नगरौँ, कसले ढाड दुखाएर त्यहाँ सेवा गर्ने। मनले त भन्छ होइन होइन, गएर त्यहाँ केही दान दक्षिणा नदेऊ। यानि कि थुप्रै यस्ता यस्ता मनमा रहेका विकारहरूले गरेर नै हामीलाई हाम्रो लक्ष्य प्राप्त भइरहेको हुँदैन। त्यसैले असुर मारही थापही सुरन राखै निज श्रुति सेतु भनिन्छ कि यसरी आफ्नो जीवनको लक्ष्य प्राप्त गराउनको लागि यहाँ यो राम कथाले हामीलाई मद्दत गर्दछ। र रावणले पनि त्यही मागेको थियो, जो मनुष्य आफ्नो मनलाई नियन्त्रण गरेको छन् यस्तो व्यक्तिबाट मात्रै मेरो मरण होस्। यस्तो को हुनुहुन्थ्यो त? राम हुनुहुन्थ्यो। राम युवा अवस्थामा रहँदा पनि कहिले पनि मात्तिनु भएन, कहीँ कतै धन सम्पत्तिको लोभ भएन। राजदरबारमा बस्दाखेरि पनि केही कुराले उहाँको जीवनमा प्रभाव परेन। आजकल त यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकता, चार अवस्थामा, युवा अवस्था, धन धेरै भएको बेलामा अनि प्रतिष्ठा प्राप्त भएको बेलामा हामी अविवेकी बन्दछौँ। हामीलाई लाग्छ कि म नै सर्वस्व हो, मसँग सबै कुरा छ, मैले भगवानको भजन गर्नु पर्दैन, म यत्तिकै यहाँबाट जान्छु। यस्तो प्रकारको हामीमा अभिमान अहङ्कार रहन्छ। तर प्रसन्नतां या नगता विषेकथस् तथा न मम्ले वनवास दुःखता। मुखाम्बुजश्री रघुनन्दनस्य मे सदास्तु सामञ्जुलमङ्गलप्रदा। हरेक स्थितिमा सन्तुष्ट रहने व्यक्ति नै वास्तविक मनुष्य हो। श्री रामचन्द्रजी जब घरको ऐशो आराम प्राप्त गर्नुभएको थियो त्यो समयमा पनि उहाँ मात्तिनु भएन र जब वनमा जानुभयो त्यो समयमा पनि आत्तिनु भएन। त्यसैले त भनाइ छ नि, comfort is temporary but character is permanent. प्राप्त गरेको सुख शैल त क्षणिकको लागि हो, तर हामीले प्राप्त गरेको चरित्र नै हाम्रो वास्तविक सम्पत्ति हो। त्यसैले हामीले यदि जीवनमा के प्राप्त गर्नु छ भने त्यो हो सुन्दर चरित्र बनाउनु। भनिन्छ येषां न विद्या न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्मः ते मृत्युलोके भुवि भारभूता मनुष्यरूपेण मृगश्चरन्ति, मनुष्यरूपेण मृगश्चरन्ति। यदि जीवनमा येषां न विद्या, यदि रामको बारेमा हामीलाई ज्ञान छैन, तप छैन, शील छैन, गुण छैन, धर्म छैन भने शास्त्रले त्यस्ता व्यक्ति जसलाई कथा प्रिय लाग्दैन, जसलाई भगवानको चर्चा प्रिय लाग्दैन, त्यस्ता व्यक्तिलाई मनुष्यको रूपमा केवल मृगश्चरन्ति यानि कि जनावरको संज्ञा दिएको छ। किन? किनकि आहार निन्द्रा भय मैथुनम च समानेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मे हीना पशुभिः समानेन। आहार निन्द्रा हामीले जुन खाइरहेका छौँ नि, जुन कार्य गरिरहेका छौँ, यो सबै त जनावरले पनि गरिरहेको हुन्छ। तर मनुष्य कसरी फरक हुन्छ त भन्दा आफ्नो विवेकद्वारा, विवेकलाई प्रयोग गरेर जब भगवानको चर्चा गर्छ, भगवानको हुन्छ, भगवानको रसस्वादन गर्छ, भगवानको दिव्य कथामृत पान गर्दछ, त्यही व्यक्ति वास्तविक मनुष्य कहलाउँछ। हाम्रो वेदादि शास्त्रहरूले पनि बारम्बार हामीलाई यही महत्त्व दिएको छ। पहिला मनुर्भव, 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 पहिला मनुष्य त बन अनि परमात्माको चर्चा गर। पहिला आफूलाई स्वको बोध नै छैन अनि हामी भन्न लाग्छौँ, अरे राम, त्यही राम त हुन् नि रावणलाई वध गरेका, अरे राम, त्यही राम त हुन् नि यसरी सीताको विरहमा वन वन घुमेका, अरे राम, त्यही राम राम त हुन् नि, भगवानको नाम राम। तर त्यस्तो होइन। जब हामीले मन लगाएर रामको चर्चालाई श्रवण गर्छौँ अनि हामीलाई वास्तविकता थाहा हुन्छ। विवेकद्वारा सत्सङ्ग श्रवण गरेर अनि हामीलाई दिव्य भगवानको अनुभूति अनुभव हुन लाग्दछ। त्यसैले जीवनमा सत्सङ्ग अत्यन्त आवश्यक रहन्छ। भनिएको छ, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई।
बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई।
बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई।
बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई।
त्यसैले बिना सत्सङ्ग हामीलाई विवेक प्राप्त हुँदैन। विवेक प्राप्त भए पश्चात मात्रै हामीले राम तत्त्वलाई बुझ्न सक्दछौँ। भनिन्छ, यदि बाहिरी विकास मात्र भयो भने विनाश हुन्छ। त्यसैले आन्तरिक विकास पनि हुन अत्यन्त आवश्यक छ। प्यारे भक्तजनहरू, मैले बारम्बार हजुरहरूलाई भन्ने गरेको छु, कथा केवल मनोरञ्जनको लागि होइन, तर आत्मा रञ्जनको लागि हो, आफूलाई परिवर्तन गर्नको लागि हो। हामी कति कति त कथामा आउँछौँ, तर कथा हुन लाग्यो भने उठेर जान्छौँ, तर त्यहाँ कुनै भजन आयो भने अथवा केही भयो भने मात्र बस्छौँ। कथा हामीलाई प्रिय लाग्दैन। त्यसैले जीवन परिवर्तनको लागि त हामीले वास्तविक भगवानको चरित्रलाई नै श्रवण गर्नुपर्दछ, अनि मात्र हामीलाई प्राप्त हुन्छ त्यो सफलता, हाम्रो लक्ष्य प्राप्त हुन्छ। त्यसैले आउनुहोस् रामजीको चरणारविन्दमा अब हामी प्रार्थना गरौँ। रामजीको जन्मको कारण यहाँ भोले बाबाले अब विस्तारपूर्वक माता पार्वतीलाई सुनाउनुहुन्छ। केही बेरमा नै रामजीको पनि यहाँ प्रादुर्भाव हुन्छ। त्यो पूर्व आउनुहोस् हामी एउटा भजन मार्फत हाम्रो मनलाई र वातावरणलाई पवित्र बनाऊ। सबैजना उठेर भगवानको यो दिव्य कथामा नृत्य गर्नुहोला। किनकि भनिन्छ कि यदि यो संसारमा भगवानको कथामा हामीले नृत्य गरेनौँ भने फेरि फेरि यो संसार रूपी भवसागरमा नृत्य गरिरहनुपर्छ रे। त्यसैले आउनुहोस् दिव्य भगवानको कथामा हामीले नृत्य गरौँ भावसहित। आकाशमा तीन तारा उदाई, आकाशमा तीन तारा उदाई, एक दिन मरिन्छ,
एक दिन मरिन्छ,
एक दिन मरिन्छ, राम नाम जपेर पार तरिन्छ। हो कि होइन?
एक दिन मरिन्छ,
शरीरलाई त्याग्नै पर्छ। त्यसैले आउनुहोस्।
कलश लिनुभएका जति सबै आउनु माथि, रुद्राक्षको माला लगाएर सम्मान हुन्छ। कलश लिनुभएका सबै आउनु है। जय हो।
जय हो। मनुष्यको क्या राम्रो चोला फेरि जन्म ए होला कि नहोला, एक दिन मरिन्छ, एक दिन मरिन्छ। राम नाम जपेर पार तरिन्छ।
क्या राम्रो चोला फेरि जन्म ए होला कि नहोला, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। राम नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ।
जय हो सबैजनाले।
राम नाम जपेर पार तरिन्छ। जय श्री राम।
सबैजना नाचौँ है।
जय हो। रामचन्द्र भगवानको हरि बोल।
जय हो। काम गर्दा जीवन यो बितेछ, भजन गर्न भूसुकै बिर्सेछ, पक्कै मरिन्छ, पक्कै मरिन्छ।
हे पक्कै मरिन्छ
राम नाम जपेर पार तरिन्छ।
जीवन यो बितेछ भजन गर्न,
भजन गर्न, सुखै बिर्सेछ एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। राम नाम जपेर पार तरिन्छ, हे पक्कै मरिन्छ। राम नाम जपेर पार तरिन्छ। जय हो।
हे नाता गोता दुई दिनको परानी मरेपछि पार दिन्छन् खरानी, एक दिन मरिन्छ, पक्कै मरिन्छ।
लौ पक्कै मरिन्छ हरि
राम नाम जपेर पार तरिन्छ।
दुई दिनको खरानी मरेपछि पार दिन्छ खरानी, एक दिन मरिन्छ।
दुई दिनको परानी मरेपछि ए पक्कै मरिन्छ,
राम नाम जपेर पार तरिन्छ।
पक्कै मरिन्छ,
हे पक्कै मरिन्छ, राम नाम जपेर पार तरिन्छ।
ए पक्कै मरिन्छ,
हे पक्कै मरिन्छ, राम नाम जपेर पार तरिन्छ।
ए पक्कै मरिन्छ,
हे पक्कै मरिन्छ, राम नाम जपेर पार तरिन्छ। हे पक्कै मरिन्छ, राम नाम जपेर पार तरिन्छ। हे पक्कै मरिन्छ, राम नाम जपेर पार तरिन्छ।
ए पक्कै मरिन्छ।
जय बोलो भागवत भगवान को, सियावर रामचंद्र भगवान को, पवन सुत हनुमान जी महाराज को
जय हो। जय हो। जय हो। गावत संतत शंभु भवानी, अरु घट संभव मुनि विज्ञानी। व्यास आदि कवि बर जब खानी, काग भुषुंडी गरुड़ के। आरती श्री रामायण